जय नेपाल। अब परिवर्तन हुन्छ, अब देश परिवर्तन हुन्छ, हामीले परिवर्तन गराउँछौँ। जय नेपाल। नेताको राज सिद्धियो, नेपालीको राज स्टार्ट भयो। कोहीले हलाउन सक्दैन नेपालीलाई, कुनै युवालाई हलाउन सक्दैन। बुझ्नुभयो? नेपालीको जित हो।
तपाईँलाई अब तिमी किन आएको भनेर कुरा आयो। अनि अरू अरू मान्छे आएर ऊ बोल्ने ऊ बोल्ने भयो। ए बाबा, यो बोल्ने कुरा पछि हो, पदको कुरा कोही पछि हो नि। अहिले त यो मृत्युको लागि गर्नु परेन भने त्यो बोल्नु परेन, हामीले बोल्नु दिनु परेन। यहाँ बोल्छ, हामी बोल्छ, ल सामसुम हुन्छ भनेर मैले सुशासन लिएको हो, सकेन, त्यहाँ भिड भयो। अनि ऊ पनि बोल्ने ऊ पनि ए घाइते भएको त यो संसारमा कति छ कति छ नि होइन। घाइते बोल्ने भनेको चाहिँ छ, घाइतेले पनि बोल्न पाउँछ। आज भनेको विशेष ती मृत्युको लागि मात्रै कार्यक्रम राखेको हो यो। अहिले यस्तो भएछ, हामी अब कहिले उठाउने हामी लास गर्ने कोहीले कसले हो, हामी त थाहा छैन, हामी माथिको मान्छे पनि छैन, कोही पनि छैन। आमाले कमाएर राखेको बच्चाहरू आज यस्तो भएछ, बाउ छैन, आमा एक्लै छ घरमा, उहाँ हाम्रो भाउजू आउनु नसकेर म हामी आएको यो भान्जा यो मृतको निनी हो, म फुफू हो। यस्तो गर्ने हो, त्यो राख्नै पाएन, राख्नै पाएन, पार्टी पार्टी झगडो भयो।
कुरा राख्न पनि दिएनन्।
ए बाबा, यो नेपाल भनेको हो सबै एकजुट भएर जाने होइन, देश विकास गर्ने होइन। पार्टीको नाताले यस्तो गर्ने मिल्छ र भने आज 7-7 दिन भइसक्यो हो, पुगिसक्यो मरेको बच्चाहरू, अहिलेसम्म टुङ्गो लागेको छैन। हामीलाई यहाँ साइन गर्ने दिन्छ भनेर यो खुसी साथ हामी आएको, मान्छे मरेर खुसी आएको होइन, फेरि आज काम छ। कस्तो लफडो भएछ ल, को को केटाहरू म बोल्ने म बोल्ने म बोल्ने भन्नु आयो। ए बाबु पछि बोल्नु, यहाँ पीडितले बोलेर सघाउनु जानु भयो, म कहाँ कहाँ जानुपर्छ, मान्छे कहाँ कहाँ जानुपर्छ, यहाँ भनेर कुर्न सक्छ र? हामी पो यहाँ यहीँ बसेको भएर सजिलो भयो। हिजो पनि 8:30सम्म यहाँ किचन चिचनमा बसिरहेछौँ, कुरा कुरै छौँ, अहिलेसम्म केही निष्कर्षले भित्रबाट भयो, प्रधानमन्त्रीज्यूबाट भयो, साइन मात्र बाँकी छ कुरा चाहिँ। आज यहाँ यस्तो भयो, अब गर्ने कहिले?
हस्, thank you, thank you.
धन्यवाद सबैलाई, धन्यवाद। अब आज हुँदैन, हाम्रो पीडितहरू पनि सबै कहाँ कहाँ जानुपर्छ भने जान गइसक्यो।
अब त्यहाँ झगडा किन भएको त?
झगडा कसरी भयो भनेर भन्दै भन नि त। ल बोल्नु बोल्नु ल बोल्नु ल बोल्नु त।
सुन्नु है, खास कुरो के भन्दाखेरि उहाँ पत्रकार
एकछिन है सर, रोक्नु न यार, प्रेस स्वतन्त्र छ, ल बोल्नुहोस्।
सुदन सरले चाहिँ के भन्नु भन्दाखेरि फेरि पनि हामीले ज्यान, फेरि पनि ज्यानलाई हामीले बलि दिन्छौँ भन्नुभयो कि बलिदान दिन्छौँ भन्नुभयो। यत्रा मरेको फेरि बलिदान दिन हो? आफै भन्नुहोस् त। यो सर फेरि मार्न हो यत्राको ज्यान गएको? आज कतिका छोराछोरी अनाथ भएका छन्, कतिका आमा बुवाले आफ्ना सन्तान गुमाएका छन्, थाहा छ उहाँहरूलाई? केही ज्ञान छ? उहाँ राजनीति फेरि गर्न आउने हो? त्यो होइन नि। खास हाम्रो मुद्दा चाहिँ के थियो त्यसमा ध्यान दिन पर्यो कि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री राष्ट्रपति नभइकन यो देश बन्दैन के, बन्दै बन्दैन। म लेखेरै दिन्छु के, म भगवान पशुपतिनाथको कसम खान्छु, यो देश बन्नको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनैपर्छ। तपाईँ आफै भन्नुहोस् त, 12 के अरे सांसदहरूको मिलिमतमा बनाउने प्रधानमन्त्री फेरि त्यही भ्रष्टाचारी हुन्छ कि हुन्न? हुन्छ नि। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने बल्ल उसले स्वतन्त्र रूपमा काम गर्न पाउँछ। मानौँ सपोज ए एउटा नयाँ पार्टी निस्कियो, बी अर्को नयाँ पार्टी निस्कियो, ए पार्टी शुद्ध छ, भ्रष्टाचार गर्दैन, तर बी पार्टीले भ्रष्टाचार गर्छ भने ऊ चुनावमा लड्यो, उसका सांसदहरू भए, अनि प्रधानमन्त्री बन्ने बेलामा सिट पुगेन, बी पार्टीसँग सहमति गर्न पर्यो होइन। अब ए पार्टी चोखो छ तर बी पार्टीको मान्छेले भ्रष्टाचार गरिदियो भने ए पार्टी प्रधानमन्त्री खुस्केला भनेर ऊ चुप्प लाएर बस्छ के। यो भनेको व्यवस्था फेर्नै पर्छ। हामीले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री को लागि यो आन्दोलन गरेका हौँ, तर यो पुरा भएकै छैन। यो पुरा नभइकन हाम्रो देश बन्दै बन्दैन। यति कुरा सबैले ख्याल राख्नुहोला। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि पूर्व जुन सांसद छन्, मन्त्री छन्, तिनीहरूको सम्पत्ति छानबिन हुनैपर्छ, नभइकन फेरि यो देश बन्दै बन्दैन है। हस्, धन्यवाद।
यो त पछिको कुरा भयो, अहिले लासको कुरा हुनु पर्यो यहाँ।
हजुर, यो पनि
यो त पार्टीको कुरा भयो है, अहिले त लास उठाउने कुरो देशको कुरा भयो।
पार्टीको होइन आमा, देशको कुरा, देशको कुरा। हजुर,
देशको त भोलि राखे पनि हुन्छ, भरे राखे पनि हुन्छ। अहिले जुन समस्यामा हामीले पठाएको छ त्यो त हुनुपर्छ भनेको हाम्रो।
उहाँले हजुर तपाईँको समाधान, समस्या समाधान भएन क्या यहाँ। किन भएन भन्दाखेरि फेरि पनि सुन्नु न, के यहाँ के भयो भन्दाखेरि फेरि पनि आन्दोलन गरेर यो प्रधानमन्त्री राम्रो छैन भने फेरि पनि
किन भएन हो? त्यही बिच बिचमा मान्छे आयो।
ओ ब्रदर, समस्या समाधान भएन भने फेरि आन्दोलन गर्ने तपाईँ फेरि हौसला दिने उकास्ने।
आन्दोलन गरेर हो त्यो उहाँले त्यो भन्नुभयो क्या, मैले त्यसको विरोध गरेको नपत्ता सुन्नु यहाँ।
तपाईँ चाहिँ के हो यहाँको?
हजुर, म त जेनजी हो, यो आन्दोलन फेरि गर्नुपर्छ भने
तपाईँ चाहिँ के हो?
हे भगवान्, जेनजी यो त्यो भनेकै छैन भने हामी सबै एउटै हो क्या।
म त्यसको विरोध गरेको नपत्ता सोध्नु पत्रकारहरूलाई हो, नपत्ता सोध्नु न, सोध्नु न उहाँलाई,
जेनजी जेनजी भनेपछि त यहाँ विवाद आइहाल्छ।
ढोकडे नबोला भाइ।
उहाँलाई भनेको के म सुन्नु न, हो किन भन्नु त।
जुन मा पठाएको ती काम हामीले त घुमाएको हो कि के गरेको हो थाहा छैन। राजनीति गर्न पाउँदैन हाम्रो त्यतिको लागि। के भन्छु म?
जय नेपाल। अब परिवर्तन हुन्छ, अब देश परिवर्तन हुन्छ, हामीले परिवर्तन गराउँछौँ। जय नेपाल। नेताको राज सिद्धियो, नेपालीको राज स्टार्ट भयो। कोहीले हलाउन सक्दैन नेपालीलाई, कुनै युवालाई हलाउन सक्दैन। बुझ्नुभयो? नेपालीको जित हो।
यति धेरै सेक्युरिटीको बिचबाट निक्लिनु भएको र सुदन गुरुङ गाडीमा चढेर अब निक्लिनु भएको छ र उहाँलाई यति धेरै सेक्युरिटी दिइएको छ। प्रहरीको घेराबाट प्रहरीको पछि पछि लागेर उहाँ अब निक्लिनु भएको छ। ल।
पत्रकार सम्मेलन भाग्ने काम खास कसले गरेको?
यस्तो खासमा पत्रकार सम्मेलन भइरहेको थियो, प्रश्न उत्तर गरिरहेका थिए, तर बिचमा एकजना पत्रकारले चाहिँ अलिक उत्तेजित भएर कुरा गर्नुभयो। त्यसपछि पछाडि पार्टीका केही झोले भन्छु म त तिनीहरूलाई, ती झोलेहरूले गर्दा चाहिँ माहौल पुरै बिगार्यो। अनि स्टेजमा गइसकेपछि हान्ने स्टार्ट गर्यो। सुरुमा सुदन गुरुङलाई हान्ने स्टार्ट गर्यो, त्यसपछि पार्टीको झोलेहरूलाई इभन मलाई पनि हान्यो, मलाई हानेर पुरै त्यहाँ चाहिँ भुइँमा नै हान्यो।
कसका पार्टीका कार्यकर्ताहरू आएको थिए?
पार्टीका कार्यकर्ता नै हो, त्यो कुन पार्टीको थाहा भएन, बाल पालेको छ।
त्यो कुन पार्टीका?
अनि त्यसपछि अरू पनि छ, एमाले भन्ने कुरो भइरहेछ, अरू पनि पार्टीको अरू त्यहाँ चाहिँ आएको अवस्था छ। अब यो यस्तो गर्नु हुन्थेन। खासमा त्यहाँ चाहिँ पीडित आएको छ, पीडितको कुरा सुन्ने हो, तर पत्रकारले पनि त आफ्नो एउटा चाहिँ धर्म निभाउनुपर्छ, कसरी क्वेसन गर्ने। यस्तो देश यो अवस्थामा छ, देश पुरै धराशयमा छ, जिरो लेभलमा देश गइसकेको छ भनेपछि पत्रकारले पनि कसरी क्वेसन गर्ने भन्ने कुरा बुझ्नु पर्थ्यो। तर त्यो नबुझेर पत्रकार नै एग्रेसिभ भइसकेपछि अनि उताबाट पनि एग्रेसिभ भयो, अनि पछाडिबाट अरूले चाहिँ हानेको खासमा
भनेको यो अन्तिममा त्यो मौका, ठेलामठेलको मौका छोपेर चाहिँ दलका कार्यकर्ताहरू आएको थिए र उनीहरूले चाहिँ हानाहान गरे।
हो। मौकामा हान्यो। हाम्रो क्यामेरा फुटेको छ, हामीलाई हानेको छ, धेरैको माइक फुटेको छ होइन, धेरै हराएको छ, क्यामेरा पनि हराएको अवस्था छ। भनेपछि यो अवस्था सिर्जना गर्ने चाहिँ पार्टीको होइन मिक्स भएर चाहिँ यो भएको छ। खासमा यस्तो गर्नु हुन्थेन, यो चाहिँ एउटा दुर्भाग्यको कुरा हो। हाम्रो देश यो अवस्थामा अहिले गएको छ भनेपछि बुझ्नुपर्ने कुरा हो, पत्रकारले पनि बुझ्नुपर्ने कुरा हो। यो अवस्थामा चाहिँ हामीले कस्तो क्वेसन गर्ने, कसरी चाहिँ देशलाई अगाडि बढाउने भन्ने त पत्रकारको पनि धर्म हो। म पनि पत्रकार हो र पत्रकारको धर्म पनि हामीले निभाउनुपर्छ। कुन बेलामा कस्तो प्रश्न गर्ने भन्ने कुरा पत्रकारले पनि त सिक्नुपर्छ नि त। जे पाए त्यही प्रश्न गर्ने, कुन ठाउँमा कस्तो प्रश्न गर्ने भन्ने कुरा हामी सबैले सिक्न जरुरी छ। यो ठाउँमा हामी संयमित बनाऊँ, देशको कुरा छ, सबैलाई म यही भन्न चाहन्छु। र पार्टीका मान्छेहरूबाट बचौँ र यो अहिले एकदमै गाह्रो छ।
उहाँको लिइदिनु आउनु आउनु।
वास्तवमा आज उहाँहरूले कुरा राख्नु खोज्नु भएको
दिदी के भएको खास आज के भएको?
खास गरी हामीलाई पीडितको सबै परिवार हामी गएँ मन्त्रालयमा। मैले भन्न आउँदैन है, म नेवारको बच्चा हो, आमा हो।
तपाईँको बच्चा
हामीलाई त्यहाँ पठाएर जानुभयो, कुरा मिलाएर आएँ। अनि उताबाट के खबर आयो भने मेरो दाइको छोरा कान्छो छोरा, मेरो
बच्चालाई के भएको हो? बच्चालाई के भएको?
मृत्यु भएको
भान्जी, मेरो आफ्नै भान्जी कान्छो भान्जी गयो, विनोद महर्जन ललितपुरको मृत्यु भएको।
के नाम? मृत्यु भएन,
यो आमै भन्नु पाएन, यो गयो, बच्चाहरू गयो। 7 दिन भइसक्यो आज, त्यसको लागि गर्ने को
मृत्यु भएको 7 दिन
7 दिन भइसक्यो। अहिले यहाँ हस्पिटलमा छ, हस्पिटलमा त्यहाँ टिचिङमा छ।
अहिले लास कहाँ छ? लास कता छ? टिचिङमा लास छ। त्यो त फर्केर भन्नुहोस्।
त्यसकै लागि भित्रको कुरा सबै मिल्यो है। हिजो हाम्रो प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो, ल हजुर तपाईँहरूको माग सबै पुरा गरिदिन्छु। उहाँको त अब छ, आज शपथ ग्रहण छ।
अब आज प्रधानमन्त्रीले के भन्नुभएको छ भने आमा, अनि औषधि उपचार खर्च सबै सरकारले गर्ने।
आज हिजो सबै
यसरी पढ्नु न, पहिला क्वेसन गर्नु दिनु न।
होइन, यो बाहिरको कुरा मैले थाहा छैन है।
यो आज दिदी
उ त भित्रको कुरा चाहिँ के भयो भने हिजो हामीले माग राखेँ पीडितको, किन हामी सबै सल्लाह गरेर माग राखेपछि सम्बोधन गर्नुभयो, उहाँलाई धन्यवाद है। म पत्रकार बाबुहरूलाई पनि सबैलाई धन्यवाद। हामी सबै आफ्नै मान्छे हो। यस्तो पिर भएको छ, यस्तो मान्छे लास यहाँ पुगिसक्यो। अहिले पत्रकार सम्मेलन गरे, उहाँको आदेश के छ भने भित्रको आदेश 10 बजे भित्र गएको है। अनि केही भएन दिनभरि। हिजोको कुरा के भयो, आदेश भयो, त्यो राम्रो भयो। आज जसले मुखले भने त हुँदैन, हामीले त के चाहियो, प्रमाण चाहियो, भित्रको लिखित त चाहियो नि हामीलाई। साइन गर्नु मात्र बाँकी छ प्रधानमन्त्रीज्यूको है। साइन भएन आज। अनि साइन भएन, उता सकेपछि यता आउनु पाल्नुभयो। अनि हामीलाई उता यहाँ गएर पत्रकार के गरेर मलाई भन्न आउने सम्मेलन गरेर आज साक्षर आदेश आएछ है।
सम्मेलन, पत्रकार सम्मेलन गर्न आउनुभयो तपाईँहरू।
त्यो भएर हामी आएको, पीडितहरू सबै जम्मा गरेर आएको हो। अहिले कुन कुन मान्छे मैले थाहा छैन, भित्र पसेर त्यो पार्टीको कुरा गर्ने कि मृत्युको कुरा गर्ने भने यहाँ मृत्यु भएको हो अहिले। त्यो के गर्ने हो? यो अगाडि बढ्ने कि पार्टीको अगाडि बढ्ने? यहाँ
तपाईँहरूको यो पत्रकार सम्मेलन कसले भाँड्यो?
मैले त्यो पनि थाहा छैन। हिजो हामी 4-5 दिनसम्म हस्पिटलमा बसेँ, कसैको केही छैन, वाच छैन, पत्रकार पनि छैन, केही पनि छैन। हामी मित्रको सबै एकै ठाउँमा बसेँ। यसो बसेर त भएन, हामी जानु पर्यो, बाटो लाउनु पर्यो। कहाँ जाने हो, के गर्ने हो, निवेदन कहाँ जाने हो, हामी त पढे लेखे छैन, थाहा छैन। मिलेर बसेँ। अनि होइन आज त यसो गर्नु पर्यो भनेर हामी बाबुहरूले, पढे लेखेको बाबुहरूले कुरा गरेर यो ऋषि धमला बाबुले बोलाएर पत्रकार गरेर मात्रै फैल्यो है, कुरा बाहिर गयो। अब यो आज लास बुझाउँछु भनेर हामी ढुक्क साथ बसेको त आज यहाँ आएर यस्तो अब गर्ने क्या?
के के भयो यहाँ, के के भयो भन्नु त?
यहाँ के भयो, हामी भित्र बसेँ, अब को को मान्छे पस्यो थाहा छैन। सबै अब पत्रकार सम्मेलनले सबै कुरा राख्ने हो नि। जो यो के बाबु यो नाम यो बाबुको नाम सुदन। खास गरी आफ्नो आफ्नो स्वभाव हुन्छ है, मान्छेको स्वभाव हुन्छ नि कुरा गर्ने। यो बाबुले कुरा गरेको चाहिँ मिलेन, मिलेन मतलब चित्त बुझेन पत्रकारज्यूले है। स्वभाव हुन्छ नि, एउटा स्वभाव चिनेर कुरा गरेर, त्यो त राजनीति होइन नि, यो राजनीतिको कुरा गर्ने ठाउँ नै होइन। आज त पीडितको लागि कुरा गर्ने हुन, लासको लागि कुरा गरेको हो नि। खास गरी यो बाबुले हामीलाई, यो बाबु फेरि हामी यो पार्टी होइन है, यो जिन्दा यो सिन्दा यो के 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 हामी होइन। मैले भित्र छेकेको पनि त्यो बाबुले मैले नै हो, किनभने मान्छेले मान्छेले मार्ने यहाँ छ र आवेशमा आएर कसैले कसैले पिट्ने यो होइन नि। म पत्रकारज्यूलाई यो पनि म भन्छु है, सबै आमाको छोरो हो, हामी नेपाल भनेको सबै परिवार हो। अब चित्त नबुझेको कुरा भन्नु पाउँछ, तर जवाब सभाको लागि यो पीडितको कुरा यहाँ राख्नु भनेर ल्याएर यस्तो झगडा गर्ने हो।
झगडा चाहिँ कसले सुरु गरेको, खास के भएको यहाँ? अहिले दलका नेता कार्यकर्ताहरू नै आएको थिए अरे भन्ने सुन्यौँ।
खास गरी यो हस्, त्यो पहिला दुई तिनजनाले बोल्यो है, अब आफ्नो धारणा राख्यो। अनि जुन यो बाबु के अरे सुदन गुरुङले बोल्ने दियो, उहाँको स्वभाव के मैले थाहा छैन, उहाँको स्वभाव राख्यो।
सुदन गुरुङ।
उहाँको स्वभाव के भने मैले यस्तो गरेँ उस्तो गरेँ मैले थाहा छैन, म पत्रकार पनि होइन, म यो होइन भनेर उहाँको स्वभाव राखेको पत्रकारज्यूले चित्त।
त्यो लाइभमा एक्ज्याक्ट क्यामेरामै लाताले हानेको देखिन्छ होइन। अनि त्यो लाताले हान्दाखेरि चाहिँ मेरो यो यस्तो बुम माइक थियो, त्यसमा मैले डिजिआई माइक अड्काएको थिएँ होइन। त्यो डिजिआई माइकमा पनि लाताले हान्नुभयो कि उहाँले, मलाई खासमा मलाई लाताले हान्नुभएको होला, तर मलाई लाताले लागेन होइन। त्यो माइक, त्यो मेरो बुम माइक, तेर्साको बुम माइकमा लाताले लागेपछि अहिले मेरो डिजिआई माइक बिग्रियो होइन। अब क्यामेराको हालत के छ मलाई थाहा छैन होइन। अब म श्रम गरेर खाने मान्छे, अब त्यसरी उहाँसँग के रिस थियो मलाई त्यसरी टार्गेट गरेर मलाई पनि हान्नुभयो, सुरुमा अर्कोलाई हान्नुभयो, त्यसपछि मलाई हान्नुभयो, त्यसपछि उहाँ बाहिर भाग्नुभयो। अनि हामीले यहाँनिर खेदाउँदै खेदाउँदै यता यो तलको बाटो खेदाउँदै खेदाउँदै लगेर होइन अहिले पुलिसको जिम्मा लगाइदिएको छौँ। अब पुलिसले के गर्नुहुन्छ, अब कानुनी राज छैन, अब हामीले कानुनको हातमा लगाइदिएछ। हामीले
भनेको यो पत्रकार सम्मेलनमा घुसपैठ भयो भन्ने लाग्छ तपाईँलाई?
एकदम घुसपेट भयो, यो प्रष्ट देखिन्छ, घुसपेट भएको देखिन्छ होइन। यो हजुर पत्रकार सम्मेलन भाँड्ने प्रयत्न भएको त्यति हो।
भाँड्ने प्रयत्न भयो पत्रकार सम्मेलन।
पत्रकार सम्मेलन पुरा रूपमा भाँड्ने तयारीकै साथ आउनु भएको थियो उहाँ साथीहरू होइन। अनि एक त फेरि हाम्रो सुदन गुरुङको ठुलो गल्ती छ, किनभने उहाँले त बोल्नै नहुने वर्ड बोल्नु भएको थियो क्या। यत्रो यहाँ अहिले 52 अहिले 72 कतिजना भन्ने कुरा आएको छ, मऱ्यो भन्ने कुरा आएको छ होइन। अनि फेरि 6 महिना चाहिँ फेरि 72जना मार्ने त्यो कुरो हुँदैन नि, पत्रकारसँग त्यस्तो कुरो गर्ने होइन नि। यो कानुनी राज हो नि। अब यहाँ कसरी मिलेर जाने भन्ने कुरो पो हुन्छ होला त होइन। हामीलाई भोलि पत्रकारहरूलाई कसरी मिलाएर जाने भन्ने कुरो पो हुन्छ होला त। उहाँले होइन भएन भने 6 महिनापछि चाहिँ हामी फेरि अर्को आएको जाने। यो कुरोले चाहिँ सबैभन्दा सुरुमा यो वर्डले चाहिँ आन्दोलन यो अहिलेको पत्रकार सम्मेलन भाँडिएको हो।
हस्, thank you.
हस्, धन्यवाद।
टिकटक त हालिरहेको
ए हाम्रो साथीको क्यामेरा हराएको छ है, क्यामेरा कसैले पाएको छ? मिन भाइको क्यामेरै हरायो। स्ट्यान्ड त्यहीबाट स्ट्यान्डबाट निकालेर लग्यो।
पार्टीका व्यक्ति आएर यति बेला पत्रकारमाथि हातपात गरेका छन्।
क्यामेरा पनि हराएको छ,
क्यामेराहरू हराएको छ, क्यामेराहरू चोरी भएको छ र
यो भाइ यिनको क्यामेरा छैन क्या? हामी बाटो अरू क्यामेरा, यो क्यामेरा त नियत बसै लिएको हो।
धमलालाई भन न,
मेरो स्ट्यान्ड त फुटाइदियो।
भन न, लड्दैन अनि उठाएर लड्दैन भित्र।
उसलाई दिइसक्यो, त्यहाँभित्र राखेको।
ताजा दृश्य रिपोर्टर्स क्लबभित्र यसरी प्रहरीले रिपोर्टर्स क्लबको यो अवस्थालाई सम्हाल्नु परेको छ। जेनजीहरू जो पत्रकार सम्मेलन गर्न आएका थिए, आफूहरूमाथि उठेका अनेकन प्रश्नको जवाफ दिन उनीहरूले पत्रकार सम्मेलन आयोजना गरेका थिए र त्यो पत्रकार सम्मेलनलाई सम्पूर्ण रूपमा भाँड्ने काम र त्यो पत्रकार सम्मेलनमा एक खालको घुसपैठ गर्ने म यहाँको अवस्था देखाउन चाहन्छु।
भित्र खाली छ, यहीँबाट बाहिर बाहिर सबैजना अहिले भित्र छिर्नु पनि सक्दैनौँ कि हामीले।
थोरै थोरै प्लिज
यो सबै मिडियाले खिच्न जाने भने हामी सक्दैनौँ। हेर्नु कतिजना थाउजन्ड्स अफ मिडिया छ, थाउजन्ड्स अफ मिडिया छ, यहाँबाट बाहिर खाली थाउजन्ड्स अफ मिडिया सकिँदैन।
सर, मलाई एकचोटि मात्र भित्र छिर्नु। दर्शकबिन, हामी यो दृश्य देखाउन चाहन्छौँ जहाँको यो स्थिति हामी तपाईँ आफैले हेर्न सक्नुहुन्छ। यो खालको परिस्थिति छ र यहाँ यो सम्पूर्ण रूपमा आन्दोलनमा सम्पूर्ण रूपमा यो पत्रकार सम्मेलनमा पनि एक खालको यो स्थिति देखिएको छ। पत्रकार सम्मेलनमा आउनु भएको
जेन्जीको तर्फबाट हो, अहिले हामी नबोल्ने। जेन्जी हो त, यी आधिकारिक जेन्जी हो त, गोली लागेको यहाँ र यहाँ।
ठिक छ, तर यो के भएको अहिले रिपोर्टर्स क्लबमा के भएको यो?
हामी तपाईँहरूलाई सोध्ने, अगाडि को आइपुगेको? म त भर्खर आइपुगेको हो, बुझ्न के गरे हो तपाईँहरूले भनेर हेर्न आएको।
तपाईँहरूले केही देख्नुभयो के भएको यो?
छैन, हामी यहाँ भएकोले नो कमेन्ट्स प्लिज दाइ,
नो कमेन्ट्स दाइ, अहिले पछि कुरा गरौँ न है। नो कमेन्ट्स प्लिज, पछि कुरा गरौँ न ल दाइ, प्लिज प्लिज। हजुरहरूले पनि हामीलाई समय दिनु, thank you. थाहा नपाइकन हामी पनि
थाहा नभइकन
तपाईँहरू भर्खरै आइपुग्नु भयो।
हजुर हजुर, हामी भर्खर आइपुगेको हो, हामीलाई केही नथाहा पाइकन हामी यसरी बोल्न मिल्दैन, प्लिज ल, प्लिज भिड नगरिदिनुहोस् न ल।
हजुर, एकछिन भिड नगरिदिनु दाइ प्लिज दाइ। त्यही भएर त स्पेसमा आएको, अब तपाईँहरू यहीँ आइदिनु भयो त।
दर्शकबिन, हामी यो रिपोर्टर्स क्लबबाट दृश्य देखाइरहेका छौँ जहाँ पत्रकार सम्मेलन चल्दै थियो। सुदन गुरुङको नेतृत्वमा रहेको समूहले पत्रकार सम्मेलन गर्दै पत्रकार सम्मेलनमै ढङ्गको कुटाकुटको स्थिति भएपछि यतिखेर स्थिति तनावग्रस्त बनेको छ।
के हो यहाँनिर अहिले? हो जेन्जी जेन्जीमै हो।
लास प्रत्यार्पण गरिएको।